अध्याय 22, शीर्षक मन्दिरको निर्माणको तयारी। तब दाऊदले भने, परमप्रभु परमेश्वरका भवनको स्थान यही हुनेछ र यही नै इजरायलको निम्ति होमबलिको वेदी पनि हुनेछ। तब दाऊदले इजरायलमा बसोबास गर्ने परदेशीहरूलाई भेला हुने हुकुम गरे र तिनीहरूलाई ढुङ्गा काटेर तयार गर्न परमप्रभुको भवन बनाउने काममा खटाए। तिनले ढोकाहरू र चौकसहरूका लागि किला बनाउनको निम्ति धेरै फलाम दिए र काँसा जोखी नसक्ने गरी पनि दिए। अनि देवदारूका काठ बेहिसाब थुपारे, किनभने सिदोनी र टुरोसका मानिसहरूले दाऊदको निम्ति प्रशस्त मात्रामा देवदारू ल्याइदिए। दाऊदले भने, मेरो छोरो सोलोमन कलिलै छ। परमप्रभुको निम्ति निर्माण गरिने भवन अत्यन्तै शोभायमान र सबै देशमा प्रसिद्ध र नाउँ चलेको हुनुपर्छ। यसकारण त्यो निर्माण गर्नलाई मैले नै सबै तयारी गरेको छु। यसैले आफ्नो मृत्यु अघि नै दाऊदले प्रचुर सामान तयार गर्न लागे। तिनले आफ्ना छोरा सोलोमनलाई बोलाइ पठाए र परमप्रभु इजरायलका परमेश्वरको निम्ति एउटा भवन निर्माण गर्ने आज्ञा दिए। तिनले सोलोमनलाई भने, हे मेरो छोरो, परमप्रभु मेरा परमेश्वरको नाउँको निम्ति एउटा भवन निर्माण गर्ने मेरो अभिप्राय थियो, तर परमप्रभुले मलाई मनाही गरेर भन्नुभयो, तैँले धेरै रक्तपात र ठुला ठुला युद्ध गरेको छस्। मेरो नाउँको निम्ति तैँले यो भवन निर्माण गर्ने छैनस्, किनभने मेरो दृष्टिमा तैँले पृथ्वीमा धेरै रक्तपात गरेको छस्। तर तेरो एउटा छोरो हुनेछ जो शान्तिको मानिस हुनेछ। म चारैतिर त्यसका सबै शत्रुहरूबाट त्यसलाई शान्ति दिनेछु। त्यसको नाउँ सोलोमन हुनेछ। त्यसको राजकालमा म इजरायललाई शान्ति र चैन दिनेछु। त्यसैले नै मेरो नाउँको निम्ति एउटा भवन बनाउनेछ। त्यो मेरो छोरो हुनेछ र म त्यसका पिता हुनेछु, अनि म इजरायलमा सदा सर्वदाको लागि त्यसको राज्यको सिंहासन स्थिर गर्नेछु। अब हे मेरो छोरो सोलोमन, परमप्रभु तँसँग रहून्। तैँले नै बनाउनु पर्छ भनी उहाँले भन्नुभए अनुसार तेरो उन्नति होस् र तैँले परमप्रभु तेरा परमेश्वरको घर बना। परमप्रभुले तँलाई बुद्धि र ज्ञान दिउन् कि उहाँले तँलाई इजरायलमाथि अधिकार दिनुहुँदा तैँले परमप्रभु तेरा परमेश्वरको व्यवस्था पालन गर। इजरायलको निम्ति मोशालाई परमप्रभुले आदेश दिनुभए अनुसार यदि तँ उहाँका विधि र नियमहरू पालन गर्नलाई होसियार भइस् भने तेरो उन्नति हुनेछ। साहसी र दृढ हौ, निर्बल र निरुत्साहित नहौ। ज्यादै दुःख उठाएर मैले परमप्रभुका मन्दिरको निम्ति 1 लाख तोडा सुन, 10 लाख तोडा चाँदी, जोख्नै नसकिने काँसा र फलाम जोहो गरिराखेको छु। काठपात र ढुङ्गा पनि तयार गरिराखेको छु। तैँले त्यसमा अरू थप्न सक्छस्। त्यसबाहेक तँसित धेरै कारिगर, ढुङ्गा काट्ने सिकर्मीहरू अनि सुन, चाँदी, काँसा र फलामका सबै किसिमका काम गर्ने अनगिन्ती निपुण मानिसहरू पनि छन्। यसै कारण अब काम सुरु गर र परमप्रभु तँसित होउन्। दाऊदले इजरायलका सबै अगुवाहरूलाई आफ्ना छोरा सोलोमनलाई सघाउन भनी यसो भनेर हुकुम गरे, के परमप्रभु तिमीहरूका परमेश्वर तिमीहरूसँग हुनुहुन्न? के उहाँले तिमीहरूलाई चारैतिर शान्ति दिनुभएको छैन? किनकि उहाँले यस देशका बासिन्दाहरूलाई मेरो अधीनमा राख्नु भएको छ। उनीहरू परमप्रभु र उहाँका प्रजाको अधीनमा छन्। अब परमप्रभु तिमीहरूका परमेश्वरको अगुवाई खोज्न आफ्नो तन मन लगाऊ। उहाँको पवित्र स्थान निर्माण गर्नमा लाग, ताकि तिमीहरूले परमप्रभुका करारको सन्दुक र परमेश्वरका पवित्र भाँडाकुँडाहरू उहाँको नाउँको निम्ति बनाइएको मन्दिरमा ल्याओ।